Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एकदमै इम्पोर्टेन्ट टपिकमा डिस्कस गर्नेछौँ। सो तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। ओके, सो आजको भिडियोमा हामीले जान्नेछौँ बिहानदेखि साँझसम्म जुन हामी काम गर्छौँ, जुन कार्य गर्छौँ, ती कामलाई अङ्ग्रेजीमा के भनिन्छ त, हैन? यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। यदि तपाईले आफ्नो डेली रुटिन बताउन चाहनुहुन्छ हैन भने तपाईले यस्ता शब्दहरूको प्रयोग गर्न जान्नु पर्यो, यसको मिनिङ जान्नु पर्यो। जुन हामी बिहान उठेदेखि राति सुत्नुभन्दा अगाडि हामीले के के काम गर्छौँ त हैन, दिनभरिमा चाहिँ आफ्नो दिनचर्यामा चाहिँ के के गर्छौँ त, ती कामलाई तपाईले अङ्ग्रेजीमा बताउन जान्नु पर्यो। यदि तपाई अङ्ग्रेजी बेसिकबाट सिक्न चाहनुहुन्छ वा सिक्दै हुनुहुन्छ भने, किनकि जुन काम हामी गर्छौँ, हामी आफै गर्छौँ, ती कामलाई अङ्ग्रेजीमा हामीले बताउन जान्यौँ भने अङ्ग्रेजी सुरुमा बोल्दाखेरि एकदमै सजिलो हुन्छ। किनकि जुन काम हामी रेगुलर गर्छौँ त्यो कामलाई हामीले पहिला के त अङ्ग्रेजीमा बताउन जान्नु पर्यो, हैन? सो तपाईले यस्ता शब्दहरूबाट तपाई आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ बोलेर। सो यो भिडियोमा तपाईले जान्नुहुनेछ त्यस्ता डेली रुटिनहरूको प्रयोग गर्दाखेरि चाहिँ यस्ता शब्दलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने, ती शब्दहरूलाई के के भनिन्छ त अङ्ग्रेजीमा, त्यो जान्नुहुनेछ। तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मन पर्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. पहिलो छ वेक अप। वेक अप भनेको बिउजनु वा जाग्नु। हामी बिहान के गर्छौँ त, पहिला जाग्छौँ हैन? सो जाग्नुलाई के भनिन्छ त वेक अप। जाग्नुलाई के भन्ने त वेक अप। जब हामी आँखा खोल्छौँ नि हैन, अलार्म बज्छ, यदि अलार्म लगाउनुहुन्छ भने जब आँखा खोल्छौँ त्यसलाई भनिन्छ बिउजनु वा जाग्नु। सो त्यसलाई अङ्ग्रेजीमा चाहिँ वेक अप भनिन्छ। जस्तो तपाईले भन्नु पर्यो म बिहान 5 बजे जाग्छु अथवा बिउजन्छु। तपाई 4 बजे पनि बिउजन सक्नुहुन्छ हैन, त्यो तपाईको समयअनुसार डिपेन्ड हुन्छ। ओके, जस्तो मैले भने कि म बिहान 5 बजे जाग्छु वा बिउजन्छु। I wake up at 5 o'clock. I wake up at 5 o'clock. त्यस्तै अब जागेपछि हामी के गर्छौँ त उठ्छौँ। सो उठ्नुलाई के भनिन्छ त गेट अप। Get up. म बिहान 6 बजे उठ्छु। I get up at 6 AM. तपाई 7 बजे भन्न सक्नुहुन्छ हैन। I get up at 6 AM, 7 AM, 8 AM यसरी। ओके, आफ्नो समयअनुसार। टर्न अफ, अर्को के हुन्छ त टर्न अफ, बन्द गर्नु। टर्न अफ, म अलार्म बन्द गर्छु। I turn off my alarm. यदि तपाईँले अलार्म लगाउनुहुन्छ भने यो तपाईँले युज गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। यदि तपाईँले अलार्म लगाउनुहुन्न भने चाहिँ तपाईँले यो भन्न नभने पनि हुन्छ। ओके, सो कसैले लगाउनुहुन्छ भने अलार्म बन्द गर्नुहुन्छ उठेपछि। So turn off and I turn off my alarm. Okay, get out. Get out भनेको बाहिर निस्कनु। जस्तो ओछ्यानबाट चाहिँ बाहिर निस्कन्छु बोल्नु पर्यो तपाईँले। जागिसकेपछि हामी के गर्छौँ, ओछ्यानबाट बाहिर निस्कन्छौँ। सो म ओछ्यानबाट बाहिर निस्कन्छु। I get out of my bed. I get out of my bed. Okay, so get out भनेको निस्कनु, बाहिर निस्कनु, गेट आउट। ओके, अर्को छ ओपन। ओपन भनेको खोल्नु, खोल्नु। ओके, जस्तो तपाईँले भन्नु पर्यो म पर्दा खोल्छु। I open the curtains. I open the curtains. म पर्दा खोल्छु। I open the curtains. Make. Make भनेको बनाउनु। ओके, बनाउनु। जस्तो मैले बिहान, हरेक बिहान आफ्नो ओछ्यान बनाउँछु बोल्नु पर्यो। तपाईँ उठिसकेपछि सबै बिहान त आफ्नो बेड बनाउनुहुन्छ नि हैन। So I make my bed every morning. I make my bed every morning. म हरेक बिहान आफ्नो ओछ्यान बनाउँछु अथवा म आफ्नो ओछ्यान बनाउँछु भन्नु पर्यो भने चाहिँ I make my bed. तपाईँ हरेक बिहान नभन्दा पनि हुन्छ, म ओछ्यान बनाउँछु मात्र बोल्नु पर्यो भने चाहिँ I make my bed. Okay, अर्को छ ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु। अब उठिसकेपछि हैन तपाईँले पानी पक्कै पिउनुहुन्छ होला। सो म मनतातो पानी पिउँछु भन्नु पर्यो। I drink lukewarm water. Lukewarm भनेको के हो त? मनतातो पानी।
Okay, so warm water पनि भन्न सक्नुहुन्छ, हट वाटर तातो पानी पनि भन्न मिल्यो, हैन? I drink lukewarm water. म मनतातो पानी पिउँछु। एन्ड then के गरिन्छ त? गो टु बाथरुम। बाथरुम जानुलाई के भन्ने त? Go to bathroom. Okay, त्यसपछि म बाथरुम जान्छु। After that I go to bathroom. After that I go to bathroom. त्यसपछि के गर्ने त? म बाथरुम जान्छु बोल्नु पर्यो। After that I go to bathroom. Okay, wash. Wash भनेको धुनु। म मुख धुन्छु, म मेरो मुख धुन्छु। I wash my face. I wash my face. म मेरो मुख धुन्छु। सो मुख धुनुलाई, केही कुरा धुनुलाई चाहिँ के भनिन्छ त? वास। सो मुख धुन्छु बोल्नु पर्यो, म आफ्नो हात धुन्छु भन्नु पर्यो, हैन? I wash my face. Brush. Brush भनेको माझ्नु, ब्रुस गर्नु, दाँत माझ्नु। म मेरो दाँत माझ्छु। I brush my teeth. I brush my teeth. I brush my teeth. Wash. Wash भनेको धुनु। अर्को के हुन्छ त? म मेरो हात धुन्छु बोल्नु पर्यो। I wash my hands, हैन? I wash my face, I brush my teeth, I wash my hands, हैन? यसरी तपाईले चाहिँ आफ्नो जुन तपाई काम गर्दै हुनुहुन्छ, तपाई मुख धुँदै हुनुहुन्छ भने के भन्ने त? I wash my face, हैन? तपाई ब्रस गर्दै हुनुहुन्छ भने I brush my teeth, हात धुँदै हुनुहुन्छ भने I wash my hands, हैन? तपाईको आफ्नो आफ्नो प्र्याक्टिसको लागि जुन काम तपाई गर्दै हुनुहुन्छ यो गर्छु भनेर तपाई बोल्नु पर्यो। यदि तपाई गरिरहेको छु बोल्नु पर्यो भने चाहिँ वासको ठाउँमा तपाईले वासिङको प्रयोग गर्ने, भर्बको फोर्थ फर्म प्रयोग गर्ने। जुन काम तपाई कन्टिन्यू गर्दै गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, तपाई हात धोइरहनु भएको छ, I washing my hands, I brushing my teeth, I washing my face, यसरी बोल्नु पर्यो। Okay, so go for a walk. अब हिँड्न जानु, हिँड्न जानु हामी बिहानमा यसो जान्छौँ नि, हिँड्न, मर्निङ वक भन्छौँ, हैन? सो त्यसलाई घुम्न वा हिँड्न जानुलाई चाहिँ के भन्छ? Go for a walk. त्यसपछि म घुम्न जान्छु। Then I go for a walk. Then I go for a walk. Stretch. Stretch भनेको तन्काउनु, स्ट्रेच। म घरमा शरीर तन्काउँछु बोल्नु पर्यो। I stretch at home. I stretch at home. Exercise, yoga भनेको त व्यायाम गर्नु। एक्सर्साइज पनि भयो, योगा भन्ने पनि भयो। योगा गर्नु वा एक्सर्साइज गर्नु, व्यायाम गर्नु। म 15 देखि 20 मिनटसम्म व्यायाम गर्छु। I do exercise for 15 to 20 minutes. I do exercise for 15 to 20 minutes. Okay, अर्को छ मेडिटेट। तपाईँले मेडिटेट गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? ध्यान गर्नुलाई चाहिँ मेडिटेट भनिन्छ। तपाईँले म हरेक बिहान ध्यान गर्छु। I meditate every morning. I meditate every morning. Okay, come back वा रिटर्न, फर्केर आउनु। तपाईँ घुम्न जानुभएको छ, फर्केर आउनु, फर्केर घर आउनु, फर्केर आउनुलाई के भन्ने त? कम ब्याक अथवा रिटर्न। म बिहान 8 बजे घर फर्किन्छु। I come back home before 8 AM अथवा I return home before 8 AM. Okay, check. Check भनेको जाँच गर्नु, चेक गर्नु पनि भनिन्छ, जाँच गर्नु भनिन्छ, हैन? सो म मेरो फोन जाँच गर्छु, कसैले केही मेसेज गर्यो कि हैन, हैन फोन गर्यो कि, हामीले फोन चेक गर्छौँ। सो त्यसलाई के भन्ने त? म मेरो फोन जाँच गर्छु। I check my phone. I check my phone. Okay, अर्को छ टेक बाथ। टेक बाथ भनेको नुहाउनु। हामी बिहानको सबै काम, एक्सर्साइजदेखि सबै कुरा सकाइसकेपछि के गर्छौँ? नुहाउँछौँ, हैन? टेक बाथ नुहाउनुलाई के भन्ने त? टेक बाथ अथवा टेक सावर पनि भनिन्छ, हैन? म नुहाउँछु, I take a bath अथवा I take a shower. Okay, तपाईँले I take a shower पनि भन्न सक्नुहुन्छ, I take a bath पनि भन्न सक्नुहुन्छ। ओके, म नुहाउँछु भनेर बोल्नु पर्यो भने। वर्सिप भनेको पूजा गर्ने। तपाईँले नुहाएपछि कसैले बिहान पूजा गर्नुहुन्छ भने पूजा गर्नुलाई चाहिँ के भनिन्छ त? वर्सिप। वर्सिप। ओके, त्यसपछि म पूजा गर्छु। After that I worship. After that I worship. I take a bath, after that I worship. के त? म नुहाउँछु, त्यसपछि म पूजा गर्छु, यसरी बोल्नु पर्यो। Okay, after that I worship. Put makeup, श्रृङ्गार गर्नुलाई के भन्छ? Put makeup on. Okay, पहिले मैले केही मेकअप लगाउँछु। First I put some makeup on.
I put some makeup on. Okay. Dry, dry भनेको सुकाउनु। म मेरो कपाल सुकाउँछु। I dry my hair. I dry my hair. तपाईँले सुकाउनुहुन्छ भने चाहिँ बोल्नु पर्यो। ओके। कम, कम भनेको कोर्नु, काइयो वा कोर्नु। ओके। म कपालमा कङ्गी गर्छु वा कोर्छु बोल्नु पर्यो। I comb my hair. I comb my hair. Moisturize, moisturize भनेको मोइस्चराइज गर्नु, मतलब क्रिम लगाउनु केही फेसमा चाहिँ हैन, मोइस्चराइज क्रिम लगाउनु भनिन्छ नि। सो म मेरो अनुहार मोइस्चराइज गर्छु। I moisturize my face. I moisturize my face. Get dressed, get dressed भनेको लुगा लगाउनु। गेट रेडी भनेको तयार हुनु हैन। तपाईँ लुगा लगाउनु बोल्नु पर्यो गेट ड्रेस्ड। तपाईँ यदि स्कुल जानुहुन्छ भने पनि लुगा लगाउनुहुन्छ, कलेज जानको लागि, अफिस जानको लागि हैन, जसलाई पनि तपाईँ लुगा त लगाउनुहुन्छ। सो लुगा लगाउनुलाई के भन्ने त? Get dressed. म लुगा लगाउँछु, I get dressed. I get dressed. Go भनेको जानु, म तलतिर जान्छु। I go down stairs. यदि तपाईँ माथि बस्नुहुन्छ भने तपाईँ तल झर्नुहुन्छ, तपाईँको किचन तल हुन सक्छ हैन, सबै काम सकाएपछि तपाईँ तल झर्नुहुन्छ। सो बोल्नु पर्यो I go down stairs. अर्को छ मेक, मेक भनेको बनाउनु। म चिया वा कफी बनाउँछु। I make tea or coffee. I make tea or coffee. म चिया वा कफी बनाउँछु। I make tea or coffee. अर्को छ प्रिपेयर। प्रिपेयर भनेको तयार गर्नु। म नास्ता तयार गर्छु। I prepare breakfast. I prepare breakfast. Have breakfast भनेको नास्ता गर्नु। प्रिपेयर गर्नुभयो नास्ता एन्ड then के गर्ने त? नास्ता गरिन्छ, खाइन्छ। सो I have breakfast, म नास्ता गर्छु, बिहानको नास्ता गर्छु बोल्नु पर्यो भने I have breakfast. Okay. अर्को छ फिड भनेको खुवाउनु। अब तपाईँ हाउसवाइफ हुनुहुन्छ हैन, अथवा काम पनि गर्नुहुन्छ भने तपाईँको श्रीमान छोराछोरी छ भने चाहिँ के गर्नुहुन्छ त हैन, म मेरो श्रीमानलाई ब्रेकफास्ट दिन्छु र छोरालाई पनि खुवाउँछु। सो तपाईँले के भन्ने त? I serve my husband breakfast and feed my son. Okay, यदि सानो बच्चा छ भने तपाईँले खुवाउनुहुन्छ। सो खुवाउँछु भन्नुलाई चाहिँ फिड भन्ने। Okay, I serve my husband breakfast and feed my son. अर्को छ कल। कल भनेको फोन गर्नु। म परिवारको सदस्यलाई फोन गर्छु। तपाईँ परिवारभन्दा बाहिर बस्नुभएको छ भने तपाईँले भन्न सक्नुहुन्छ I call a family member. म परिवारको सदस्यलाई फोन गर्छु। I call a family member. अथवा त भिडियो कल गर्नुहुन्छ अथवा कलै गर्नुहुन्छ हैन, तपाईँले कल भनेको फोन गर्नु वा बोलाउनु भन्ने हुन्छ। ओके, अर्को छ लिभ। लिभ भनेको निस्कनु। त अफिसको लागि निस्कनुहुन्छ हैन, कलेजको लागि, स्कुलको लागि निस्कनुहुन्छ भने के भन्छ लिभ। म घरबाट निस्कन्छु। I leave the house. I leave the house. Go भनेको जानु, म काममा जान्छु। I go to work. म स्कुल जान्छु। I go to school हैन। यसरी बोल्नु पर्यो कि जानु भनेको त गो, गो भनेको एकदमै धेरै परेको हुन्छ नि हैन। सो म काममा जान्छु बोल्नु पर्यो I go to work. Work भनेको त फेरि काम गर्नु। म मेरो कम्प्युटरमा काम गर्छु। I work on my computer. I work on my computer. Attend, attend भनेको उपस्थित हुनु अथवा भाग लिनु हैन, कुनै प्रोग्राममा चाहिँ के त भाग लिनु हैन, एटेन्ड हुनु भनिन्छ नि। सो म बैठकहरूमा भाग लिन्छु, उपस्थित हुन्छु, तपाईँले बोल्नु पर्यो I attend meetings. I attend meetings. Take भनेको लिनु। अब खानु पिउनुलाई पनि हामीले के त टेक प्रयोग गर्छौँ। सो म खाजाको विश्राम लिन्छु भन्नु पर्यो भने चाहिँ I take a lunch break. I take a lunch break. Have भनेको पनि लिनु, मतलब खाजा खानु हैन। Have lunch भनेको खाजा खानु। ओके, सो म खाजा खान्छु। I have lunch. I have lunch. Finish भनेको समाप्त गर्नु वा पुरा गर्नु, कुनै काम तपाईँले पुरा गर्नु, मैले पुरा गरेँ भन्नुभयो फिनिस it हैन। सो म काम पुरा गर्छु। I finish work. I finish work. Go, go भनेको जानु। I go home, म घर जान्छु। I go home, म घर जान्छु। म किराना किनमेल गर्न जान्छु बोल्नु पर्यो। I go grocery shopping. I go grocery shopping. Play, play भनेको खेल्नु। म मेरो घर पालुवा जनावरसँग खेल्छु। I play with my pets. I Play with my pets. Meet, meet भनेको भेट्नु। तपाईँले आफ्नो साथीहरूलाई भेट्नुहुन्छ भने के भन्ने त? म कफीको लागि साथीहरूसँग भेट्छु वा चियाको लागि भेट्छु, हैन? So I meet friends for coffee. I meet friends for coffee. Okay, अर्को छ कुक। कुक भनेको पकाउनु। म बेलुकाको खाना पकाउँछु। I cook dinner. I cook dinner. म बेलुकाको खाना पकाउँछु। I cook dinner. Have dinner. Have dinner भनेको बेलुकाको खाना खानु। डिनर भनेको बेलुकाको खाना। ओके, म परिवारसँग डिनर गर्छु। I have dinner with family. I have dinner with family. Clean up. Clean up भनेको सफा गर्नु। खाना खाइसकेपछि हामी सफा गर्छौँ। सो म बेलुकाको खानापछि सफा गर्छु बोल्नु पर्यो। I clean up after dinner. I clean up after dinner. म खाना खाइसकेपछि के गर्छु त? क्लिन अप गर्छु। त्यस्तै अर्को पनि भन्न सक्नुहुन्छ, भाँडा माझ्छु भनेर, हैन? भाँडा धुन्छु, भाँडा माझ्छु। Do dishes. Do dishes. म सुत्नु अघि भाँडा धुन्छु। I do dishes before sleeping. I do dishes before sleeping. Read. Read भनेको पढ्नु। मैले एउटा किताब पढ्छु। I read a book. I read a book. Spend time, समय बिताउनु अथवा समय खर्च गर्नु, हैन? स्पेन्ड टाइम, परिवारसँग समय बिताउने गर्छु। म परिवारसँग समय बिताउने गर्छु, हामी कुराकानी गर्ने गर्छौँ, हैन? साँझमा चाहिँ तपाईँ परिवार सबै मिलेर बस्नुहुन्छ, कुरा गर्नुहुन्छ भने तपाईँले I spend time with family भन्न सक्नुहुन्छ। I spend time with family. Watch. Watch भनेको हेर्नु। तपाईँ म टिभी हेर्छु, म टेलिभिजन हेर्छु बोल्नु पर्यो भने चाहिँ I watch television. I watch television. तपाईँ गेम खेल्नुहुन्छ भने I play games. I play games. म फेरि दाँत माझ्छु। I brush my teeth again. तपाईँ साँझ सुत्नुभन्दा अगाडि पनि ब्रस गर्नुहुन्छ भने फेरि भन्न सक्नुहुन्छ I brush my teeth again. Okay, म फेरि दाँत माझ्छु। I brush my teeth again. Go to sleep, सुत्न जानु। के भन्ने? Go to sleep. त्यसपछि म सुत्न जान्छु। Then I go to sleep. Then I go to sleep. त्यसपछि म सुत्न जान्छु। Then I go to sleep. Turn off भनेको बन्द गर्नु। म बत्ती निभाउँछु, म बत्ती बन्द गर्छु, हैन? स्विच अफ पनि भन्न सकिन्छ। So I turn off the lights. I turn off the lights. Okay, fall asleep, सुत्नु। फल अस्लिप भनेको सुत्नु वा निदाउनु। म निदाउँछु। I fall asleep. I fall asleep. I turn off the lights and then I fall asleep. Okay, म बत्ती निभाउँछु र निदाउँछु। म बत्ती निभाउँछु अनि के गर्छु त्यसपछि सुत्छु, निदाउँछु। Okay, so guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो कि हैन? तपाईँले यदि यो एकदमै युजफुल लाग्यो भने चाहिँ तपाईँले भिडियोलाई लाइक गर्नुहोला। ओके, र नयाँ साथी आउनुभएको छ भने त्यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.